ओहो ओहो,
गोरुको कथा जस्तै हो कि
त्यसमा तपाईँहरूले केही संरचनाहरू ऐतिहासिक बनाउनुहोस् भन्ने कुरा राख्नुभयो होइन।
हो
अब पहिला सुरु भने हामी अलिक टाढोको मान्छेलाई नजिक ल्याउने एउटा काम पनि गरेका छ।
हजुर।
अर्को काम चाहिँ यहाँनिर अब।
दर्शक महानुभाव, आज अब यहाँ मेरो अगाडि देखिराख्नु भएको छ यो चाहिँ धमाधम अब चाहिँ यो पुरानो खानेपानी ट्याङ्कीमा लाँदै खन्याउने काम र भत्काउने काम, ट्याङ्की भत्काउने काम पनि हुँदैछ। र यो गाडी चाहिँ दुईवटा मात्र छ होइन। अब यहीँबाट यसरी लाँदै हुनुहुन्छ भने म पर पनि लान्छु तपाईँहरूलाई। यहाँ पूर्ण मामा, डम्बर सर, आज तीन समूहहरू नै उपस्थित हुनुहुन्छ र बृहत नै श्रमदान भनौँ यसरी। अब हामी जाउँ यतातिर। ल यता, ल अहिले चाहिँ यहाँ म्याक्स टिम पनि जोइन हुनुभएको छ आज चाहिँ।
तर मेरो बाजेले चाहिँ गल्ती गर्नुभयो त्यति बेला आइधर किन्नुहुन्छ होला, ऊ बेलामा हिँडेर पहाड किन्नु
ओहो ओहो, अब यो चाहिँ निकै तलसम्म नै भत्काउनु पर्ने होला। यो यहाँ चाहिँ अब बस्ने ठाउँ तयार हुँदैछ, नापजाँच पनि भइसकेको छ होइन, र बाटो पनि तयार हुँदैछ।
मलेरिया कि के थियो अरे कि मलेरियाले गर्दाखेरि पहाड किन्नुभयो, पहाडमा गएर चाहिँ बरु
यस्तो छ। आज चाहिँ अघिल्लो श्रमदान जति त हुनुहुन्न, तर पनि हुनुहुन्छ।
ढाकामा लगेर 20 रुपियाँ खाजा खुवाउनु भयो उतातिर अरे दस, यता चाहिँ ए औँला जगडा कसैले भन्नुहुन्थ्यो है। अनि त्यो लाहुरे लाहुरेले बनाएको
ल अहिले प्रकाश भाइ हुनुहुन्छ, उहाँ पनि यहाँ जोइन हुनुभएको छ। यहाँ चाहिँ अब भूपू लाहुरेहरू मात्र हुनुहुन्छ नि त, तर आज चाहिँ म्याक्स टिम पनि जोइन हुनुहुन्छ।
होइन। त्यही मेयर साहब अहिले सिङ्गापुर, इन्डिया, युके सबलाई जोड दिनुभएको छ, कति अनन्य।
ओहो, आफू माथि नै फुटाउँदै हुनुहुन्छ त, लडिन्छ है।
डम्बर दाइ खै, डम्बर दाइ, डम्बर सर
आफू उभिएकै ठाउँ फुटाउँदै हुनुहुन्छ फेरि।
त्यो देखाउनु पर्यो नि परमा गएर भनेर परमा तिर्न आएको रे म्याक्स दाइ र डम्बर दाइ अस्ति।
ल यसरी, ल यसरी पन्जा पनि लाउनुहोस्, पन्जा प्रकाश भाइ।
प्रकाश पन्जा ए
ल सबैजना
प्रकाश पन्जा लाउन यार, पछि आइत तिम्रो हात झुक्यो भने त के ढलाइ भने म तिमीलाई जोगाउनु पर्छ।
पन्जा लाउनु, पन्जा। ल म्याक्स टिम पनि है, आज चाहिँ म्याक्स टिम पनि हुनुहुन्छ।
म त त्यो दिन त बसेर अम्ला हल्ला र यसो यसो गरेर भन्यो, मेसिन अपरेटर तिमी नै हो र
ल अहिले अब उहाँहरूको काम नभएको कारणले गर्दा पनि हो। र म्याक्स टिम आज गोर्खा चौतारी टिममा जोइन हुनुभएको छ है। ल ओहो, पुरानो संरचना दह्रो रहेछ होइन दाइ?
कसले बनाएको यति राम्रो बनाएर सक्दैन
यता ह्यामर हो, ह्यामर। ओहो, आफू माथि त हुँदैन होला हौ। ए
कालिदास।
अघिदेखि मलाई लागिरहेको छ कालिदास तरिकाले आफू माथि हो, आफू उभिएको ठाउँमा चाहिँ हुँदैन है।
होइन, छेउबाट फुटाउँदै जानुपर्छ यसलाई,
अरे यतिकोमा के छ कन्ने केटो हो, यतिकोमा त हामी त मरेको सारा पक्रिन्छौँ नि।
छेउबाट छेउबाट दिँदै जानुपर्छ।
बोल्नु गल्ती गरेँ कि
के हो नै?
उडेको चाहिँ त हामी पक्नु सक्दैन, मरेको त च्याप्पै नै।
आज चाहिँ यहाँ खुलासा हुँदैछ है, उडेको हो कि मरेको पक्रिनुहुन्थ्यो भनेर।
बलियो रहेछ आम्मा,
होइन, यो तल्लो चाहिँ बलियो छ, माथिल्लो चाहिँ त्यति यो पछि दिएको
यस्तो छ।
त्यो त खतरा हो नि। अब त्यो पानीको त्यत्रो फोहोर थाम्ने
तल्लो चाहिँ
हो, पानी ट्याङ्की हो नि त होइन।
पानी ट्याङ्की हो,
अब आज चाहिँ यस्तो छ, अब यसको रूप कस्तो हुन्छ भनेर हामी अवश्य पनि हेर्नेछौँ। र म्याक्सहरूको यो पहिलोचोटि नै होला है यो गोर्खा चौतारीमा कि कसो दाइ?
पहिलोचोटि नि हो।
पहिलोचोटि
होइन, पैसा दिनु चाहिँ आएको थिएँ अस्ति, म अर्काले पठाएको, मेरो त होइन।
होइन?
बडाले लगेर लगिदिए त्यहाँ पैसा त्यो चाहिँ दिएको थिएँ।
श्रम चाहिँ हजुर,
दिन्छ दिएको, तर अर्काले पठाएको।
हजुर, श्रम त पहिलोचोटि हो, रिस उठ्यो क्या।
श्रम चाहिँ पहिलोचोटि। हजुर।
डम्बर सर चाहिँ आएर हाम्रोमा काम गरिदिनु, हामी चाहिँ नआउनु त भनेर एकछिन आइदिएको नि।
ए डमर सरले हो, कामको कम्पिटिसन होइन, श्रमको कम्पिटिसन।
यो चाहिँ हेल्दी कम्पिटिसन हो कि उहाँले के के भन्छ
ल डमर सर को पालोको पैँचो भन्दा पनि अब उहाँहरू होइन पर्म कि कसो भन्छ, पर्म।
पर्म पर्म भन्छन् ठेट नेपालीमा पर्म होला।
ल हजुर, पर्म तिर्न अझै डमर सर आउन बाँकी छ नि होइन तपाईँहरूकोमा?
काम सकेको छैन।
उहाँ त अन्तिममा झन् उहाँले हेर्नै पर्छ।
हो
तर लाउरे मामा सकिँदैन, हामी सकिँदैन, सकिँदैन।
है, लौरेहरूसँग चाहिँ सकिँदैन,
हाम्रो भनेको त बर गोरु र बुढो गोरुको कथा जस्तै हो कि घडाङडुङ गरेर आनन्द सुत्यो, उहाँ त लागिरहने। तर हाम्रो यो दाइसँग त्यो सकिँदैन, राज दाइसँग सकिँदैन,
लागिराख्ने निरन्तर। हो, आज राजेश दाई कता जानुभयो?
पान्दैन हो सर।
ए ल, राजेश दाईलाई मैले यस्तै त सम्झेँ कि यो ढुङ्गा देख्दा।
अहिले म एक्लै लाउँछु।
राजेश दाईलाई धेरै सम्झ्यौँ है। अहिले यहाँ प्रकाश भाइले फुटाउँदै हुनुहुन्छ, फुटाउनको लागि त यस्तो छ। बाटो पनि नयाँ हुँदैछ, अहिले म त्यहाँ पनि लानेछु। यस्तो छ,
पहिले केन्द्रकोले हुकुम दिनु पर्यो होइन,
हाम्रो त अब त्यो होइन
यहाँ सल्लाह गर्दै हुनुहुन्छ।
केन्द्रकोले अनि इकाइलाई
गरेर हाम्रो त मौखिक पनि पुरै उसले त घर घर भनेको होइन, त्यहाँ सञ्जालमा पनि लगाएको थियो देखेको।
कामता थुप्रो हुँदैन त हौ मान्छे त।
अब
ल यस्तो है पारा।
होइन 3 दिन पहिला भन्नुभएको क्या, यो चाहिँ 3 दिन पहिला भन्नुभएको।
होइन हामी तलबाट चाहिँ जे अब
ओहो,
अनि यहाँ त यहाँ त बुझ्यो
7-8 जना चाहिँ आयौँ रहेछ हामी त होइन, 8 र 19बाट त। अब यसरी नै अरू अरूबाट सबै आएको निकै त्यो हो यहाँ होइन।
म्याक्स टिमले यो ठेक्का पायो भने 3 घन्टामा सकिदिन्छन् है।
3 घन्टामा
ल यस्तो छ म्याक्स टिम अझ।
एकदमै
एउटा के छ भने एउटा छिनो ल्याउनुपर्छ कि, छिनो डङ्न हानेपछि त आफै पल्टिन्छ।
हजुर,
ऊ रेखै रेखा बसिरहेको छ यता, अनि छुट्टिरहेको छ।
हो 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 हो, आफै छुट्टिएको छ नि त पाटो होइन। ल अहिले चाहिँ तर छिनो चाहिँ छैन।
छिनो छिनो हुनुपर्छ कि, छिनो र हम्मर भएपछि
हो हो, छिनो हतौडा। हजुर
के अलि हाम्रो हाम्रै मान्छेहरू पनि बुझ्नु नचाहने अथवा
यस्तो छ। ओहो,
आर्थिक निकाल्नु नचाहने होइन, यस्तै हो।
अर्को
त्यो सर त्यसलाई झम्पलले हाल्नु नि त, त्यसलाई अलिक झम्पलले जान्छ होला पक्नु चाहिँ गलिन्छ त्यो पनि। रेखा आयो।
ल अहिले यहाँ उहाँहरूको काम नै देखाइरहेको छु भने यता
होइन झम्बरले नै
त्यसले त हुँदैन, मेम्बरले लिनु
जाउँ।
बेलुकाको काम त त्यति छैन पनि रहेछ।
अलिक सक्ने काम छैन रहेछ है आज होइन, अलिक हार्ड हार्ड काम, हार्ड काम यस्तो छ।
हजुर हजुर, हार्ड काम एकदम माने।
आजको काम अलिक हार्ड हार्ड नै आएर अब यतिरै होइन फुटाउनु पर्ने हो, अनि फेरि नयाँ बनाउनु पर्ने हो। यस्तो छ। अब म माथिल्लोपट्टि जान्छु।
ल तपाईँलाई चाहिन्छ भयो मागेको, तपाईँलाई खोजेको
ल ओहो, सबै भाग्नुहोस् है।
आँखामा लाग्छ।
हो हो, आँखामा। ल यस्तो छ है यो गोर्खा चौतारीको टिपिकल गार्डन।
ढुङ्गा पनि पक्का सर्दुकै रहेछ नि यार,
यहाँ सर्दुकै हो यो ढुङ्गा
एकदमै कडा ढुङ्गा।
कडा।
अनि सिमेन्ट साह्रो कडा रहेछ नि पहिलाको है।
सिमेन्ट त पहिलाको कडाइ हो।
हो हो, अहिलेको त होइन, अहिले त छनौट गर्दा पनि।
हजुर, एकदमै कडा हो।
अनि कहिले कहिलेको होला यो, अनि
हजुर, त्यो
ब्रिटिसको पालोको अनि जस्तै छ।
ल उहाँहरू अहिले हेर्दै हुनुहुन्छ, सक्ने काम पनि छैन नि त, सक्ने काम हुँदा त उहाँहरू जोडी नै हाल्नुहुन्छ। र तपाईँहरू चाहिँ कहाँबाट हो? इन्डिया?
हामी यहाँ धरानाबाट हो, इन्डियन भूपुहरू।
इन्डियन, इन्डियन। ल इन्डियन हुनुहुँदो रहेछ। ल कस्तो आजको श्रम अभियान?
यो श्रम अभियान अत्यन्तै राम्रो लागिरहेको छ होइन।
हजुर
यो हाम्रो एउटा ब्रिटिस, सिङ्गापुर, इन्डियनको एउटा ऐतिहासिक एउटा गोर्खा चौतारी बनिरहेको छ। यो हामीले सोचेको पनि थियौँ, तर अब हजुर, तर यो हाम्रो यो सब पाउनुमा हाम्रो हर्क साम्पाङ प्रमुखज्यूबाट उहाँले चाहिँ धरानलाई यस आर्मी भनौँ न होइन, सबैको उनीहरूले आर्मीले चिनाएको, भूपू लौरेले चिनाएको बसाएको सहर भएको हुनाले उहाँले चाहिँ माया हामीलाई गर्नुभएको जस्तो लाग्छ।
थिएन है। हो हो, ठाउँ। हजुर है,
यही हाम्रो भूपुहरूलाई चाहिँ एउटा ऐतिहासिक सधैँको लागि रहिरहने एउटा दिनु पर्ला भन्ने चाहिँ उहाँको एउटा सोच आएछ। उक्त सोच आएकोमा चाहिँ हामीलाई यो दिनुभयो होइन, साह्रै खुसी लाग्यो।
विकास दुईवटा कुरो त हुन्छ क्या, एउटा बल एउटा बुद्धि।
हामीले यो जुन अब पछाडि हाम्रो दर सन्तानको लागि पनि यो
यति मौका दिनुपर्छ कि यति।
हजुर।
चाहिँ रहिरहने एउटा उहाँले दिलाउनु भएको छ। अब पहिले सुरुमा अघि पनि कुरो आयो होइन, सानो योजनादेखि सुरु हुँदै आयो।
हो हो।
अब यसलाई चाहिँ बढ्दै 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 अब यो जग्गाहरू पनि उहाँलाई फेरि माग गर्नुभएछ, उहाँले दिनुभएको रहेछ। त्यसमा पनि अब अझै यहाँ माथि यो जुन भित्तापट्टि पनि केही अब भ्यू पोइन्टहरू जस्तो होइन बनाउने योजनाहरू पनि अब हाम्रो सरहरूले कुरा अघि राख्नुभएको छ।
हजुर। हजुर।
र यस अब हामी तिनवटा युनिटको भएर यो सोचेभन्दा अझै राम्रो बनाउँछौँ भन्ने आशा छ।
र तीनवटा समूह यसरी एकैसाथ होइन, यो पहिलो पनि हो र यसरी जमघट पनि हुँदैन थियो होला।
हजुर, हुँदैन पनि थियो पहिला हाम्रो अब ऊ ब्रिटिस आर्मीको, ऊ सिङ्गापुरको, ऊ इन्डियन आर्मीको भन्ने मात्रै हुन्थ्यो।
हो हो।
त्यति हामी क्लोजमा पनि थियौँ र हामी परिचित पनि थियौँ होइन। जुन अब नजिक जुन छिमेकीको उसमा नातेदारको उसमा थियौँ आफ्नो ठाउँमा, तर सीमित होइन।
हो, सीमित।
तर यहाँ आएर जस्तो अहिले हामी भूपू, यहाँ भारतीय भूपू, ब्रिटिस भूपू, के अरे सिङ्गापुर भूपूहरू होइन सँग चाहिँ सोचेको भन्दा धेरै क्लोज भयौँ होइन, अति खुसी लाग्यो होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अति नै राम्रो लागेको छ।
यो गोर्खा चौतारीको होइन सहकार्यले होइन तपाईँहरू यति नजिक हुने मौका पाउनुभयो र अहिले अब यो सुरुमा तपाईँहरूको अब प्रस्ताव आयो नि, अब यसो गरौँ भनेर, अब युकेबाटै आयो होला होइन सुरुमा कि कसो?
हजुर हजुर, सहकार्यले मौका दियो। हजुर हजुर, यो पहिलो प्रस्ताव चाहिँ जहाँसम्म अब युकेबाटै आएको हो होइन पहिलो।
हो आयो। त्यो समयमा कस्तो लाग्यो तपाईँहरूलाई?
त्यस पछाडि चाहिँ अब हामीलाई पनि उहाँहरूले आह्वान गर्नुभयो होइन।
हो हो।
र अब तिनै युनिटको हामी मिटिङ बस्यौँ।
हो।
उहाँ हाम्रो भारतीय भूपू सैनिक धरान 13 को भवनमा बस्यौँ होइन।
हजुर।
अनि त्यहाँ जुन मिटिङमा हामी सबै सहमति भयौँ, हामीलाई खुसी लाग्यो होइन। जे होस् अब Indian army, British army, Singapore पुलिसले एउटा विश्वलाई चिनाउने मौका, विश्वले चिनाउने एउटा मौका दिनुभयो भनौँ न हाम्रो प्रमुखज्यूले।
मौका। हो हो।
यही खुसी लाग्छ
र अब योभन्दा अगाडि पनि होइन तपाईँहरूको अब सङ्ख्या त थियो होइन, तपाईँहरू पनि हुनुहुन्थ्यो, तर यस्तो मौका पाउनु भएको थिएन।
थियो। हजुर, पाइएको थियौँ हामीले। सोच्ने त्यस्तो खालको सोच विचार लिएर कसैले कुरा ल्याउनु भएको थिएन होइन। अब यसपालि चाहिँ अब हाम्रो जुन हर्क साम्पाङज्यूले यो तपाईँहरू भूपूहरूको लागि म जग्गा दिन्छु, त्यहाँ ठाउँ दिन्छु, त्यसमा तपाईँहरूले केही संरचनाहरू ऐतिहासिक बनाउनुहोस् भन्ने कुरा राख्नुभयो होइन।
हो हो, ठाउँ दिन्छु होइन। हो
अब पहिला सुरु सुरुमा ब्रिटिस भूपूसँगै क्लोज थियो धेरै होइन, जस्तो पारिपट्टि ट्याङ्की बन्यो 3 लाख ए 3 करोड समथिङको होइन।
हो हो हो। खानेपानी हजुर। हो हो हो।
अरू हरेक हरेक उसमा चाहिँ अब उहाँहरू घोलमेल भयो, नजिक भयो। त्यो भएपछि उहाँलाई अब एक किसिमको दया आएछ होइन भन्ने चाहिँ लाग्छ।
हजुर। हो हो। अब लाहुरेहरूको सहर, तर पछिल्लो समय लाहुरेहरूलाई खोज्नै पर्ने अवस्था होइन त?
हजुर, अवस्था, हजुर हजुर, भाडामा, हजुर,
घर चाबी लाग्ने कि त भाडामा, अनि लाहुरेहरू सबै बाहिर, त्यो अवस्था थियो।
बाहिर त्यो अवस्था थियो। अब अहिले यो जुन यो हाम्रो तीन समूहको यो गोर्खा चौतारीले सम्पूर्ण लौरेहरूलाई चाहिँ एउटा यसले चाहिँ जोड्ने सुनौलो मौका अवसर दिएको छ होइन।
हजुर। जोड्ने।
र सबैले अब जस्तै यहाँ नबसेको नभएको मान्छेले पनि अब त्यो सञ्जालबाट हेरिरहनु भएको छ, उहाँहरूलाई पनि एकदमै उत्साह लागिरहेको छ।
हजुर। हो हो।
मान्छे नपुगे पनि खर्च पठाइदिएको छ होइन, आर्थिक।
हो हो, आउन नपाए पनि होइन।
हजुर, अब
र आफ्नो ठाउँमा आएपछि पहिले चाहिँ यहाँ बनेकै ठाउँमा नै आउनुहुन्छ जस्तो लाग्छ होइन?
आउनुहुन्छ एकदम, यसमा त विमतै छैन।
हो हो। र यसरी अब भोलिको सन्ततिको लागि होइन एउटा नमुना काम हुँदैछ।
हजुर हजुर,
अब तपाईँहरूको त्यहाँ इतिहास लेखिँदैछ होइन, अब तपाईँहरू कसरी त्यहाँ जानुभयो, त्यहाँ के के गर्नुभयो होइन, अब त्योहरू सबै पढेर होइन हामीले पनि जानकारी पाउँदैछौँ।
लेखिँदैछ। हजुर हजुर
र यति राम्रो काममा होइन जुट्ने मौका पाउनुभयो र विशेष गरी जनप्रतिनिधि मेयर हर्क साम्पाङले गर्दा, त्यसपछि भनेको तपाईँहरूको सहकार्यले गर्दा हो नि त।
गर्दा हजुर
र अबको दिनमा चाहिँ यो श्रमदान, आज श्रमदान पनि छ, यो श्रम अभियान चाहिँ कतिको आवश्यक रहेछ आफ्नो ठाउँको लागि होइन, के लाग्छ तपाईँलाई?
हजुर। यो श्रम अभियान चाहिँ यो अभियानले केसम्म भने हामी अलिक टाढोको मान्छेलाई नजिक ल्याउने एउटा काम पनि गरेका छ।
हजुर।
अर्को काम चाहिँ यहाँनिर अब श्रम पनि भइरहेको छ। अनि हाम्रो जुन ब्रिटिस, सिङ्गापुर, इन्डियनसँग जो नजदिकको परिचय चिनाजाना पनि गरेका छ होइन।
हो हो
अनि यहाँ आएर अब अन्य सबैसँग चिनाजाना देख्दा एक किसिमको आफूलाई पनि होइन महसुस हुन्छ, राम्रो सबैलाई लाग्छ भन्ने लाग्छ मलाई चाहिँ
है, एकदमै राम्रो प्रभावकारी भइरहेको छ होइन त?
भइरहेको अवस्था। हजुर।
ल, एकदमै समयको लागि धन्यवाद। र जाँदा जाँदै परिचय पनि।
म चाहिँ इन्डियन आर्मी।
हजुर।
मेरो नम्बर चाहिँ 9417521, अनेरी नायक सुब्दार चेतबहादुर लिम्बू। म चाहिँ धरान 8 शहीद रत्नमार्गमा बस्छु र यो भूपू संस्थामा मैले चाहिँ यो धरान 8 र 19को एउटा हाम्रो एकाइ छ, त्यो एकाइको चाहिँ म सचिव पनि हो।
सचिव पनि हुनुहुन्छ।
हजुर, म सचिव हो। र त्यहाँ चाहिँ आज हाम्रो अध्यक्ष आउनु काम विशेषले पाएन, त्यसले गर्दाखेरि मलाई उहाँले भन्नुभएको थियो र म यहाँ आएको होइन।
हजुर।
अनि हाम्रो धरान 8 र 19बाट चाहिँ यहाँ 8जना जति आज उपस्थित भएको छौँ।
8जनाको सङ्ख्या।
हामी धेरै जे होस् खुसी लागेको छ, धेरै छौँ आज सङ्ख्यामा चाहिँ।
हो हो, सङ्ख्यामा चाहिँ धेरै नै हुनुहुन्छ है। हो, ल हस्, धन्यवाद है।
हुन्छ।
ल, अहिले कुराकानी गरेँ मैले इन्डिया को भूपू लाहुरे हुनुहुँदो रहेछ, उहाँसँग कुराकानी गरेँ। प्रायः यहाँ युके होइन अरूकोसँग चाहिँ कुरा गर्न पाइन्छ, तर अहिले पछिल्लो समय चाहिँ इन्डियाबाट पनि धेरै नै इन्डियाको भूपू लाहुरेहरूसँग होइन धेरै नै कुराकानी गर्ने मौका पाइँदैछ भनौँ न, यस्तो छ। ल, हेर्दा हेर्दै यो डिल सक्नु भएको छ है। अब म एक राउन्ड लान्छु यहाँ यसरी यता फाल्टो फाटो होइन, आफूले जे काम सकिन्छ त्यो काम गर्दा हुन्छ है। यस्तो छ, यही काम भन्ने छैन। ल, गाडी चाहिँ यस्तो छ है हाम्रो होइन, ल कुदाउँदै हुनुहुन्छ। ल,
तिम्रो लिस्ट हेरेँ मैले।
यस्तो छ, हामी यहाँबाट जाउँ। यो बाटो पनि श्रमदानबाटै तयार भएको हो। अहिले यहाँ बाटो पुर्ने काम हुँदैछ भने यहाँ बिरुवा गोड्ने काम एकैसाथ यति धेरै काम हुँदैछ। ल, अहिले म माथिल्लोपट्टि आइसकेको छु र यसलाई चाहिँ पुरेर होइन यो माथिको लेभलमा ल्याएर यहाँ बस्नको लागि यहाँ अब चौतारा भन्दा पनि निकै ठुलो हुन्छ होइन, चौतारा त होइन यो, अब केही राम्रो ठाउँ बन्दैछ। अहिले चाहिँ यस्तो छ है। अब हेरौँ, दैनिकै काम भइ नै हाल्छ होइन। यो बिरुवा पनि काट्नु पर्ने नै हुन्छ। धुलो आयो है, धुलो धुलो। यति ठुलो ठाउँ छ, अब यो ठाउँलाई सम्याएर होइन माथि छाना लाउँदा त कति राम्रो हुन्छ। यस्तो छ हाम्रो ठाउँ अहिलेलाई यस्तो। यहाँ पूर्ण मामाको पालो। अब यसरी बाटो चाहिँ यो बाटो भन्दा पनि अहिले चाहिँ कोर्ने काम, यो बाटो कोर्ने काम हुँदैछ। अब अहिले नै यही बाटो फिक्स त हुँदैन। ल, यहाँसम्म छ अहिले। यता बिरुवा गोड्ने काम यस्तो छ है। दर्शक महानुभाव, अहिलेलाई यहाँ बाटो काम अब म यहाँबाट देखाउँछु तपाईँहरूलाई। यसरी यहाँ म्याक्स टिम हुनुहुन्छ आज, म्याक्स टिमसँगै यहाँ भूपू लाहुरेहरू हुनुहुन्छ। आफूले जति सक्नुहुन्छ त्यति गर्ने हो है, आजै सक्ने भन्ने पनि छैन नि त, त्यही भएर यस्तो छ है। एकैसाथ यति धेरै काम भइरहेको छ कि गोर्खा चौतारीमा होइन। अब त्यो उताको पाटो टिम हुनुहुन्छ। आज चाहिँ श्रमदान, हप्तामा एकचोटि भनौँ न श्रमदान हो। ल अहिले यहाँ बाटोको यो बाटोको नक्सा कोर्नु भएको जस्तो लाग्यो, अहिले यहाँ पुर्दै हुनुहुन्छ है, यसरी सार्दै हुनुहुन्छ।
ए मेवाको पत्ता चाहिँ यहाँ सर कता जानुभयो?
बेलुका एक ग्लास।
ऊ कता लग्यो? यहाँ कोदालो कता लानुभयो? हजुर।
ल बोरामा पनि आउँदैछ, अगाडि अलिक पातलो भयो भन्दै हुनुहुन्छ। ल दर्शक भनौँ त्यसरी धमाधम यहाँ श्रमदान भइरहेको छ। अहिले भर्खरै बाटो हो होइन, तयार भइसक्यो बाटो, यहाँ खन्ने खोज्दै हुनुहुन्छ। र दर्शक महानुभाव अहिलेलाई यति नै, अब थप जानकारी अर्को भिडियोमा।